पान खाएर थुक्ने भित्तामै काठमाडौँ महानगरपालिकाले लोभलाग्दो चित्रकला कोरिसकेपछि जनताहरू भन्छन् बालेन शाह आएपछि काठमाडौँको मुहार परिवर्तन भएको छ।
काठमाडौँमा सरसफाइमा एकदम परिवर्तन छ, एकदम राम्रो। अहिलेको मेयर साहबले राम्रो गरेको छ, अहिले एकदम फिलिङ भइरहेको।
राम्रो गर्नुभएको छ।
म त एउटा कानुन व्यवसायी पनि हुँ होइन, ऊ पनि हो।
पक्ष र विपक्ष भन्दा निष्पक्ष,
एकदम निष्पक्ष रूपमा भन्दा काठमाडौँ महानगरपालिकामा काम देखिया छ एकदम। मलाई लाग्छ अहिले जति पनि यो काठमाडौँ महानगरमा काम भइरहेको छ नि, त्यो काममा लाग्ने बजेटको पैसा पहिलाको चाहिँ जुन पार्टीगत मेयर साहबहरू आउनुहुन्थ्यो नि, उहाँहरूको अन्तै जान्थ्यो जस्तो लाग्छ त्यो बेला।
भित्ता रङ्गिँदै ओहो काठमाडौँ काठमाडौँ जस्तो भएछ है, ओहो काठमाडौँले न्याय पाएछ है, ओहो काठमाडौँले माया पाएछ है, साँच्चीकै काठमाडौँ सुन्दर भएछ है।
पेन्टिङहरू हेर्दा चाहिँ नि नेवारी कल्चर हाम्रो जति पनि यो हेरिटेजहरू रिप्रेजेन्ट गरेकोमा त्यो मान्छेहरूले पहिला पहिला त भित्तामा जे पायो त्यो कोरिदिन्छ नि, त्यस्तो भन्दा चाहिँ यस्तो राखेको चाहिँ जस्ट क्वाइट इफेक्टिभ जस्तो लाग्यो मलाई चाहिँ होइन।
हाम्रो परम्परागत मन्दिरहरू चित्रहरू बनिरहेको छ, एकदमै ठिक लाग्छ। हेर्ने मान्छेले पनि वाह नै भन्छन्, तर यहाँ हिँड्दा चाहिँ यता नहेरिकन हिँड्न सकिन्न, यस्तो पिक्चर छ, एकदम राम्रो छ।
कसले गरेको केही थाहा छ idea?
No idea, but whoever did it just good.
बालेनको पनि चर्चा मिडियाभरि सुनेर आउँछु म, युट्युबतिर, फेसबुकतिर, इन्स्टातिर बालेनको चर्चा छ। यो चित्रले चाहिँ बालेनको चर्चा थप अझै भइरहेको छ जस्तो लाग्छ मलाई।
तर स्टनबाज भनेको वर्ड मैले कहिले यो नेपालमा बुझ्नै सकिनँ, के को लागि स्टनबाज हो? अब यो काम गरेको स्टनबाज हो कि राम्रो राम्रो पार्क बनाएको स्टनबाजी हो कि खोला नालामा बाढी पहिरो गयो भनेर सफा गरेको स्टनबाज हो कि? यो स्टनबाजी भन्ने वर्ड चाहिँ कसले प्रयोग गरिरहेका छन् भने जो केही गर्दैनन्, जो ठुला ठुला कुरा गर्छन्, फोन घुमाएर मैले यो चिनेको छु र त्यो चिनेको छु भनेर नेताका नाम बिकाउँदै हिँड्छन्, पार्टीका कार्यकर्ताहरू हुन्छन् नि, तिनले बोलिरहेका।
दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा छौँ र देख्न सक्नुहुन्छ फोहोर भित्ता यतिखेर काठमाडौँ महानगरपालिकाले चिटिचट्ट बनाएको। यहाँ लेखिएको छ काठमाडौँ महानगरपालिका नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान। त्यसै गरी जो यो भित्तामा चित्रकला गर्नुभएको चित्रकारहरूको पनि नाम यहाँ सरर लेखिएको छ। साँच्चीकै यतिखेर कलाको सम्मान गर्नुपर्छ। यो कला सबै माझ पुर्याइदिनु होला ताकि कलाकारहरूको पनि सम्मान हुनुपर्छ। र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। जसरी पहिला काठमाडौँका भित्ताहरूमा नाराहरू हुने गर्थ्यो भने अहिले चित्रकलाले भरिपूर्ण भएको छ काठमाडौँका भित्ताहरू। साँच्चीकै यतिखेर सबै नेपाली जनताहरूको मन मनमा बस्न सफल यत्तिकै भएको होइन, यस्तै यस्तै कामले गर्दाखेरि यति अहिले जनप्रतिनिधिहरू जति पनि ठाउँ ठाउँका अहिले चर्चित हुनुहुन्छ, उहाँहरू यस्तै कारणले गर्दाखेरि चर्चित हुनुभएको छ। देख्न सक्नुहुन्छ काठमाडौँका सम्पदाहरू झल्काउने खालका नेवा कल्चरहरू पनि देख्न सक्छौँ। यतिखेर शहीद भैरवदेखि लिएर काष्ठ मण्डप, त्यता उता मञ्जुश्री भगवानको हामीले तस्बिर यतिखेर भित्तामा कोरिएको देख्न सक्छौँ। साँच्चीकै यतिखेर उदाहरणीय यो कला हामीले तपाईँलाई देखाइरहेका छौँ। हुन त यो सानो काम होला, तर यसले ठुलो इम्प्याक्ट पार्छ, किनभने यही ठाउँमा हजारौँको सङ्ख्यामा आन्तरिक पर्यटक सँगसँगै बाहिरी पर्यटकहरू आउने गर्नुहुन्छ। र यो चित्र अस्तिसम्म हामीले बनाइराख्दाखेरि कम्प्लिट भएको थिएन भने कम्प्लिट भइसकेपछि कस्तो देखिन्छ मनोजजी, गएर एकचोटि देखाउनु भनिसकेपछि यहाँ हामी आएका छौँ र यहाँ हिँड्नुभएका जनताहरूसँग पनि सोधिरहेछौँ यो चित्रकलाको विषयमा भने तपाईँहरू त यो भिडियो हेरिराख्दाखेरि तपाईँहरूको प्रतिक्रिया के छ, मनमा लागेको कुरा जस्ताको त्यस्तै लेख्नुहोला भन्दै यहाँ आउनुभएका जनताहरू यो चित्रकलाको विषयमा, काठमाडौँ महानगरपालिकाको समग्र कामको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग बुझ्ने नै छौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्कार, के छ?
हेर्नुहोस् त यो भित्तातिर
ए के छ?
कस्तो छ भित्ताहरू, हेर्नुहोस् त।
ए भित्तामा त राम्रो देखिन्छ आर्ट्स त।
याद गर्नुभएको थियो यो भित्ता?
भित्ता याद गरेको थिएँ नि, तपाईँले भनेपछि याद गरेँ।
याद भयो। पहिला यहाँ अब होइन पार्टीको नाराहरू हुने गर्थ्यो भित्तामा, अहिले महानगरले यस्तो होइन पेन्टिङ गरेछ भगवान्हरूको, कस्तो लाग्छ हजुरलाई?
कुन एकदम राम्रो छ, राम्रो राम्रो, एकदम राम्रो लागेको छ, एकदम कल्चर पनि राम्रो देखिन्छ होइन, एकदम खुसी लाग्यो। कहाँबाट आउनुभयो हजुर?
यो मिडियाबाट हजुर, वेब खबर।
मिडिया, कुन मिडिया हो? वेब खबर। ए ल ल भाइहरू, ल धन्यवाद होइन।
काठमाडौँमै बस्नुहुन्छ हजुर?
म यतै बस्छु।
कतिको परिवर्तन पाउनु भएको छ?
काठमाडौँमा सरसफाइमा एकदम परिवर्तन छ, एकदम राम्रो। अहिलेको मेयर साहबले राम्रो गरेको छ, अहिले एकदम फिलिङ भइरहेको छ एकदम।
राम्रो गर्नुभएको छ। साँच्चीकै राम्रो हो कि यत्तिकै हो मिडिया देखेर राम्रो भन्नुभयो?
होइन, न न न, एकदम राम्रो। तपाईँहरूको अब हजुर कुन पक्षको मिडिया त त्यो मलाई थाहा भएन होइन। अब म त एउटा कानुन व्यवसायी पनि हुँ होइन, ऊ पनि हो।
ए पक्ष र विपक्ष भन्दा निष्पक्ष।
अब एकदम निष्पक्ष रूपमा भन्दा काठमाडौँ महानगरपालिकामा काम देखिया छ एकदम। मलाई लाग्छ अहिले जति पनि यो काठमाडौँ महानगरमा काम भइरहेको छ नि, त्यो काममा लाग्ने बजेटको पैसा पहिलाको चाहिँ जुन पार्टीगत मेयर साहबहरू आउनुहुन्थ्यो नि, उहाँहरूको अन्तै जान्थ्यो जस्तो लाग्छ त्यो बेलामा है। तर अहिले काममा लागेको छ, एकदम राम्रो छ। यो यस्तो प्रगति हुँदै जाओस् भनेर लाग्छ मलाई पनि।
केही सल्लाह सुझाव छ महानगरको नेतृत्वलाई नै अहिले?
एकदम ठिक छ, एकदम राम्रो काम हुँदै जाओस् होइन।
अब यो ट्राफिक ऊहरू ठाउँ ठाउँमा चाहिँ यो जेब्रा क्रसिङहरू बिग्रिरहेको छ होइन। ओभर यो चाहिँ बाटोमा पैदल पहिला यात्रुलाई अलिक समस्या छ, ओभरहेड ब्रिजहरूलाई अलिक फोकस गर्नुपर्छ जस्तो लाग्छ भाइ।
ओभरहेड ब्रिजहरू होइन?
ल एकदम खुसी लाग्यो है।
हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर थापा मगर है, म चाहिँ अब गोर्खा जिल्लाको बासिन्दा हुँ।
ए, जस मेयर साहबको काम मजाले हेरिराख्नु भएको छ, यो यङ नेतृत्वको काम ठिक छ?
होइन, एकदम एकदम स्वतन्त्र, एकदम निष्पक्ष रूपमा हेरिरहेका छौँ हामीले, एकदम प्रष्ट रूपमा हेरिरहेका छौँ। पहिला फोहोर मैलामा हेर्नुहोस् त, पहिलाको फोहोर मैला हेर्नुहोस् न, त्यो बञ्चरे डाँडामा कति चाहिँ राजनीति हुन्थ्यो त्यहाँ चाहिँ जहिले पनि एक महिनापछि, एक दुई महिनापछि त्यहाँ चाहिँ जहिले पनि त्यहाँको आम नागरिकले चाहिँ त्यहाँ अवरोध गर्थे। अहिले मेयर साहब आएपछि सुरु सुरुमा त अलिकति नामलाई, तर अहिले एकदम म्यानेज गर्नुभएको छ।
गाह्रो भएको थियो, अलि केही साह्रो
मेयर साहबले कसरी चित्त बुझाउनु भएको छ त्यो त थाहा छैन, तर त्यहाँको समस्या पनि देखिएको छैन, टोल टोलमा पनि छैन। पहिलाभन्दा धेरै चेन्ज छ, एकदम एकदम फिलिङ गरेको छ है भाइ।
धेरै चेन्ज छ। हुन्छ,
ल त्यो यसो सुन्न पाऊँ, कहिले आउँछ यसो म पनि हेर्न पाउनु है।
त्यो भरेतिर आउँछ। हस्, धन्यवाद।
ल नमस्कार चाहिँ सबैलाई।
हजुरको शुभ नाम?
मेरो नाम विवेक खनाल।
काठमाडौँमा बस्नुहुन्छ
हजुर, काठमाडौँ हालसालै 2-3 महिना हुन लाग्यो बस्नु लागेको। म हाल थापाथली क्याम्पसमा पढ्छु।
है? के हो मजाले हेरेर हिँड्नु भएको छ त यो भित्तातिर?
अझ पिक्चर नै हेरौँ हेरौँ जस्तो भयो कि, त्यस्तो राम्रो बनाएको छ महानगरले एकदमै।
होइन, महानगरले हो र?
खै अब हामीलाई त थाहा भएन, हामी हेर्छ महानगरले नै हो जस्तो लाग्छ।
महानगरले होला है।
होइन, कसले जसले बनाए पनि एकदमै राम्रो काम गरिरहेछ। हिँड्दाखेरि चाहिँ अब उहीसम्म बन्छ होला सायद होइन, यो सबै हेर्ने मान्छेले पनि वाह नै भन्छन्, तर यहाँ हिँड्दा चाहिँ यता नहेरिकन हिँड्न सकिन्न, यस्तो पिक्चर छ, एकदम राम्रो छ। कलेज आउँदा जाँदा जहिले पनि हेरेर हिँड्छु। सुरुमा यहाँ अब यो पनि टाइल हाल्छ होला बिस्तारै, यहाँ पनि भएपछि एकदम राम्रो देखिन्छ। मलाई एकदम चित्त बुझ्यो यो काम।
अनि महानगरले तपाईँले भने जस्तै महानगरको टिम अनि ललित कलाको टिमले गरिरहेको छ। कस्तो लाग्छ यो पेन्टिङ सेन्टिङ होइन? कतिपयले त अब यो पेन्टिङ गरिराख्दाखेरि बजेटको खर्च गर्यो, के गरे होला यो बालेन शाहको नेतृत्वले भन्छन्। कस्तो लाग्छ युवा भएको हिसाबले के भन्नुहुन्छ यो कामलाई?
मलाई चाहिँ एकदम राम्रो नै लाग्छ। यो मौलिक संस्कृति जगेर्ना भइरहेछ मन्दिरहरूको। काठमाडौँ थियो नि हाम्रो परम्परागत मन्दिरहरू चित्रहरू बनिरहेको छ, एकदमै ठिक लाग्छ। टुरिस्टहरू पनि एट्र्याक्ट त अवश्य नै हुन्छ नि, यस्तो भएपछि त हेर्न आउँछ, हाम्रै ठाउँको सम्बोधन हुने हो, टुरिस्टहरू आउँछ, त्यसै हो।
भनेपछि मेयर साहबको काम कारबाही, मेयर साहबको टिमको काम कारबाही सबै ठिक छ?
एकदम एकदम ठिक लाग्छ मलाई।
कस्तो छ काठमाडौँ सहर अहिले परिवर्तन साँच्चीकै भएको हो त?
काठमाडौँ म चाहिँ धेरै भएको छैन, 2-3 महिना बस्नु लाग्यो। म चाहिँ अहिलेसम्म राम्रै लाग्छ अहिलेसम्म।
राम्रो लाग्छ।
हजुर,
मिडियातिर मात्रै बालेन शाह सुनिता डङ्गल भनेर चर्चा हो कि साँच्चीकै फिल्डमा पनि छ?
साँच्चै कि छ जस्तो लाग्छ। खै म चाहिँ पहिला थिएन, हालसालै आएको काठमाडौँ, म अहिले चाहिँ चित्त बुझिरहेको छ।
कस्तो छ मेयरको पावर बालेनले देखायो भन्छन् नि मिडियातिर, हो
त्यो होला नै, खै म धेरै 3 महिना भयो आएको।
होइन? समग्र देशको विषयमा यसो हेर्दाखेरि तपाईँको साथीहरू विदेश गयो होला, तपाईँ यहाँ हुनुहुन्छ, सोचाइ तपाईँको पनि विदेश होला, नेपालमा
होइन, सोचाइ चाहिँ म सकेसम्म नेपालमा बस्ने, नेपालमा के गर्ने भन्ने सोचो। अरू युवाभन्दा फरक छ सोच, नेपालमा के गर्छु भन्ने सोचिरहेको छु। अब यसो महानगरको नि साथको अपेक्षा गरिरहेको छु म। अनि मेरो साथीहरूले पनि बालेनको बारेमा राम्रै प्रतिक्रियाहरू दिनुभएको छ, मलाई नि राम्रो पनि लागिरहेछ बालेनको बारेमा।
राम्रो लागिरहेको छ।
हजुर
साँच्चीकै देशमा अब युवाहरूले चलाउनु पर्यो भनेर तपाईँ जस्तो युवाहरूले भनिराख्दाखेरि एकजना होइन महानगरको मेयर अथवा अर्को ठाउँको स्वतन्त्र मेयरहरूले यति धेरै काम गरेको छ भने मिडियातिर चर्चा हुन्छ।
हजुर हजुर हजुर।
हजुरले कतिको हेर्नुहुन्छ मिडियातिर उहाँहरूको काम कारबाही भनेर ठ्याक्कै भनिदिनुहोस् न यतिखेर जनतालाई।
मिडियामा चाहिँ म हेरिरहेको छु, कहिले चाहिँ यो मेयरले यो काम गर्यो यो काम गर्यो भन्ने सुनिरहेको हुन्छु। बालेनको पनि चर्चा मिडियाभरि सुनेर आउँछु म, युट्युबतिर, फेसबुकतिर, इन्स्टातिर बालेनको चर्चा छ। तर यो चित्रले चाहिँ बालेनको चर्चा थप अझै भइरहेको छ जस्तो लाग्छ मलाई।
पहिला यो भित्तामा नाराहरू हुने गर्थे, पान खाएर मान्छेले थुक्थे, यो भित्तामा हेप्थे।
हजुर हजुर,
अहिले हेर्नुहोस् त, चाह्यो भने हुने रहेछ नि त होइन?
एकदम हुन्छ। अब यो कसैले थुक्दा पनि आफैलाई लाज लाग्छ नि त, यस्तो राम्रो चित्रमाथि थुक्दाखेरि आफैलाई लाज लाग्छ, एकदम यो राम्रो पनि हो एकदम।
राम्रो हो, खुसी हुनुहुन्छ।
हजुर एकदम म
के भन्नुहुन्छ मेयर साहबको नेतृत्व काठमाडौँ महानगरपालिकाको टिमलाई नै?
यहाँ चाहिँ राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै हुनुहुन्छ, शुभकामना भन्न चाहन्छु।
नमस्कार, जोजोलपा।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नियारा,
हजुरको?
मेरो नाम कृति।
काठमाडौँमै बस्नुहुन्छ हजुरहरू?
म ललितपुर।
हजुर, ललितपुरै हो।
ललितपुर।
कस्तो छ ललितपुर, कस्तो छ काठमाडौँ, कस्तो छ यसो अहिले विचार गर्दाखेरि परिवर्तन नि
ललितपुर अहिले काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा यस्तो पेन्टिङहरू राखेको छ होइन, राम्रो छ। जस यो पेन्टिङहरू हेर्दा चाहिँ नेवारी कल्चर हाम्रो जति पनि यो हेरिटेजहरू रिप्रेजेन्ट गरेकोमा त्यो मान्छेहरूले पहिला पहिला त भित्तामा जे पायो त्यही कोरिदिन्छ नि, त्यस्तो भन्दा चाहिँ यस्तो राखेको चाहिँ जस क्वाइट इफेक्टिभ जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने कति ठाउँले यस्तो राम्रो पनि देख्यो एक तरिकाबाट, अनि एक तरिकाबाट अब हाम्रो नेपाल रिप्रेजेन्ट पनि भयो, त्यही भएर चाहिँ जस राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्छ जुन अहिले उहाँले भन्नुभयो पान खाएर थुक्ने भित्ता, विभिन्न पार्टीहरूको नारा हुन्थ्यो भित्तामा, अहिले कल्चरका कुराहरू, संस्कृतिका कुराहरू, सम्पदाका कुराहरू, हाम्रा भगवान्हरूका तस्बिर झल्किने खालका तस्बिरहरू यहाँ कोरिराख्नु भएको छ।
राम्रो छ।
राम्रो छ। कसले गरेको केही थाहा छ idea?
No idea, but whoever did it, just good.
Just good.
Yeah.
तपाईँलाई के थाहा छ?
मलाई त्यस्तो थाहा भएन। I think government साइडबाटै होला।
गभर्मेन्ट साइडबाट। अहिले काठमाडौँको मेयर चिन्नुहुन्छ हजुरले?
त्यस्तै होला। बालेन त्यही होला।
बालेन है? कस्तो लाग्छ उहाँको काम चाहिँ, ल भन्नुहोस् त।
उहाँको काम चाहिँ जस यस्तो राम्रो काम, जस सरसफाइदेखि लिएर होइन, पहिलाभन्दा धेरै नै फोहोरहरू राम्रो भएको देखेर हिसाबमा चाहिँ राम्रै लाग्छ होइन। तर
काठमाडौँ चेन्ज भएको छ पहिलाभन्दा? मेयर साहबको टिम अहिले जुन बालेन शाह, सुनिता डङ्गोलको होइन चर्चा हुन्छ, उहाँले काम गर्यो भन्छ, कतिको भिन्नता पाउनु भएको छ पहिला र अहिलेको काठमाडौँमा हजुरले?
मलाई चाहिँ सायद धेरै नै चेन्जेस त देखेछ, किनभने उहाँहरूले गरेको इफेक्ट देखा पनि छ होइन। अब होला काहीँ चिज नराम्रो नि हुनसक्छ, तर राम्रो चिज चाहिँ I think धेरै नै गर्नुभएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो पेन्टिङ पनि काठमाडौँ महानगरपालिकाको टिम सँगसँगै यो ललित कलाको टिमले गरेको छ। कस्तो लाग्छ पेन्टिङ चाहिँ ओभरअलमा? तपाईँले भनिराख्नु भएको छ नेवा कल्चर झल्किरहेको छ भनेर, कस्तो लाग्छ हजुरलाई? केही कम्प्लेन, केही गुनासोहरू छ यो पेन्टिङ बनेको देख्दाखेरि?
राम्रो छ यस्तो जस ठाउँ ठाउँमा यस्तो चाहिँ जुन एम्टी वालहरू हुन्छ नि, त्यस्तोमा यस्तो बनायो भने चाहिँ राम्रो लाग्छ।
राम्रो हुन्छ। हजुरलाई कस्तो लाग्छ यो पेन्टिङ? हजुरलाई चाहिँ के सल्लाह सुझाव?
मलाई पनि राम्रो लागेको छ। नो, त्यस्तो सल्लाह सुझाव त छैन।
नो,
यस्तै काम गरिराख्नु, राम्रो काम गर्नु होइन, त्यही हो।
त्यही हो।
अब
अहिले कतिको इन्ट्रेस्ट लाग्छ हजुरलाई पोलिटिक्समा? हजुरहरूलाई
पोलिटिक्स त त्यस्तै इन्ट्रेस्ट लाग्दैन, तर यस्तो आर्ट हेर्दा चाहिँ इन्ट्रेस्ट लाग्छ, त्यही हो।
है? के छ, विदेश जाने तयारी हो हजुरहरूको पनि?
होइन, मेरो त नेपालमै हो न,
नेपालमै बस्ने? नेपालमै बस्ने। कतिपय हजुरकै साथीहरू सबै प्रायः विदेशै होला है?
प्रायः त विदेशमै हो। म नि टुरिज्म नै पढिरहेको हो, अनि म नि गाइडिङ पनि गर्छु के, अनि मलाई चाहिँ कल्चर रिलेटेड मनपर्छ, अनि यस्तो देख्दा चाहिँ राम्रो लाग्छ क्या मलाई। म नि पेन्टिङतिर चाहिँ हल्का यस्तो गइरहेको छु, त्यही भएर राम्रै छ,
भिजन कस्तो छ बालेन शाहको नेतृत्वको?
राम्रो लाग्यो मलाई चाहिँ। होइन, यस्तो राख्नु नि पर्छ जस्तो लाग्छ होइन, काइन्ड अफ इन्सपिरेसन पनि जस्तो लाग्छ, किनभने अब म नि भर्खर भर्खरै सिक्दै हो कि यस्तो पेन्टिङहरू, त्यही भएर यस्तो हेर्दाखेरि जस्तो आर्टिस्टहरूको जुन वर्क हुन्छ नि, उहाँहरूको अझ त्यो बाहिर आयो जस्तो लाग्छ क्या मलाई चाहिँ, देखाउने अवसर पाएँ क्या, त्यही त्यस्तो देख्दा चाहिँ जस्तो राम्रो लाग्यो होइन, अनि त्यही हो, इन्सपिरेसन काइन्ड छ।
देखाउने अवसर पाउनुभयो उहाँहरूले आफ्नो कलाहरू।
भित्ता रङ्गिँदै ओहो काठमाडौँ काठमाडौँ जस्तो भएछ है, ओहो काठमाडौँले न्याय पाएछ है, ओहो काठमाडौँले माया पाएछ है, साँच्चीकै काठमाडौँ सुन्दर भएछ है भनेर अहिले त आम जनताले तपाईँहरूको मिडियादेखि लिएर चिया गफमा भेटघाट हुँदा सबैले भनिरहनु भएको छ, हो काठमाडौँ महानगरपालिकाले त्यो बनाउँदैछ, त्यो दिँदैछ, साँच्चीकै काठमाडौँलाई काठमाडौँ जस्तो बनाउँदैछ। त्यसैले गर्दाखेरि यस्ता भित्ताहरूमा यो मात्र काम होइन, योभन्दा अरू धेरै कामहरू पनि भइरहेका छन्। फुटपाथ व्यवस्थापन भइरहेका छन्, फुटपाथमा राम्रा राम्रा टाइलहरू लागिरहेका छन् होइन। भनिसकेपछि समग्रमा काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई आफ्नो क्षेत्राधिकारभित्र रहेका ठाउँहरूलाई कसरी हुन्छ सुन्दर सफा हराभरा बनाउने भनेर त्यो अभियानमा लागेको छ। त्यसमा हामी पनि सहकार्य गर्दै अगाडि। राजनीति भनेको चाहिँ सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभएको भएन? हामी जनतालाई हिजो भोट माग्ने बेला ती तपाईँको समस्यामा उपस्थिति हुन्छौँ, हामी ठुला कुरा गर्दैनौँ, हरेक ठाउँमा तपाईँले खोजेको ठाउँमा पनि आइपुग्छौँ भनेर भन्ने। अनि अहिले त्यो हराउन थाल्यो भने हिजो भनेको र आज भनेको कुरामा त ती डिबेट भयो नि होइन। त्यसैले गर्दाखेरि हामी एउटा सेवक हौँ, हामीले ग्राउन्ड कहिले छोड्नुहुन्न, वहीँ कहिले छोड्नुहुन्न। तपाईँ जतिसुकै माथि हेलिकप्टर चढे पनि प्लेन चढे पनि झर्ने जमिनमै हो क्या, ओर्लिने रोडमै हो क्या, बाटोमै हो क्या। त्यसैले गर्दाखेरि मानिसले आफ्नो धरातल आफू के हो भनेर कहिले पनि बिर्सिनु हुँदैन। हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यो जमिनलाई माया गर्नुपर्छ, यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हिँडेको भएर मलाई त्यो ठुला ठुला गफ गरेर ठुला ठुला 5 स्टार 4 स्टारमा बसेर मैले यो चिनेको छु र त्यो चिनेको छु भन्दै भनेर हिँडेर म त्यो खालको मान्छे होइन। स्टनबाज भन्ने मानिसहरू ती स्टनबाज भनेरै मात्र रमाउने भयो क्या। स्टनबाज भन्ने मानिसहरू ती जनतालाई कमसेकम सेवा गरिदिएको भए खुसी हुन्थेँ म, जनताको समस्यामा आएर उपस्थिति भइदिएको भए पनि खुसी हुन्थेँ म। तर स्टनबाज भनेको वर्ड मैले कहिले यो नेपालमा बुझ्नै सकिनँ। के को लागि स्टनबाज हो? अब यो काम गरेको स्टनबाज हो कि राम्रो राम्रो पार्क बनाएको स्टनबाजी हो कि खोला नालामा बाढी पहिरो गयो भनेर सफा गरेको स्टनबाज हो कि स्कुलका भाइ बहिनीहरूलाई शिक्षामूलक अब शिक्षा पढाएर मात्र भएन है, सिपमूलक कार्यक्रममा जोड्नुपर्छ भनेको स्टनबाजी भयो कि बाटोघाटो राम्रो चिरचटक्क बनाएको स्टनबाजी भयो कि बोट बिरुवा रोपेको स्टनबाजी भयो कि के हो स्टनबाजी भने? हामी त काम गरिरहेका छौँ, त्यसलाई स्टनबाजी भन्छ र? हामी त काम गर्दै हाम्रो ठाउँलाई सुन्दर सफा हराभरा राम्रो जनताको समस्यामा उपस्थिति हुँदै काम गरिरहेका छौँ भने त्यसलाई स्टनबाजी भन्छन् र? यो स्टनबाजी भन्ने वर्ड चाहिँ कसले प्रयोग गरिरहेका छन् भने जो केही गर्दैनन्, जो ठुला ठुला कुरा गर्छन्, फोन घुमाएर मैले यो चिनेको छु र त्यो चिनेको छु भनेर नेताका नाम बिकाउँदै हिँड्छन्, पार्टीका कार्यकर्ताहरू हुन्छन् नि, तिनले बोलिरहेका छन् क्या।
होइन, तपाईँ पनि पार्टीको हुनुहुन्छ है मान्यज्यू। फेरि
सुन्नुहोस् न, पार्टीभन्दा माथि उठ्न सक्ने मानिस हो म।
अहिले पार्टीले गर्दाखेरि दाजुभाइ पनि अहिले भागभन्डामा परेका छन्, त एमाले म काङ्ग्रेस भन्दै लडाइँ गर्दैछन् दाजुभाइहरू।
मलाई त्यो देख्नु भएको छ र? तपाईँले साँच्चीकै छातीमा हात राखेर सोच्नुहोस् त, मैले त्यस्तो
सुनिल केसीलाई अहिले कसैले पनि पार्टीको मान्छे भन्दैनन्।
पार्टीको मानिस भनेको चुनावमा चिन्ह लिएर उठ्ने बेलासम्म एउटा पार्टीको जो पनि उठ्छ होला, तर जितेर आइसकेपछि हामीलाई त सबै जनताले भोट हालेको हो नि। हरेक पार्टीका जनताले भोट हालेका हुन्, स्वतन्त्र नागरिकले भोट हालेका हुन्, कसैले भनेर कसैले कुरा राखिदिएर यो मान्छे राम्रो छ भनेर भोट हालेका हुन् भने अनि म निर्वाचित भएर आइसकेपछि मैले पार्टीको मात्र गुणगान गाउने, केही काम नगर्ने भन्ने हुन्छ र? हामी त समग्रमा सबैको मत लिएर आइसकेपछि त सबैको लागि काम गर्नु पऱ्यो नि। हाम्रो लागि त सबै बराबर हो, बुझ्नुभयो? म हरेक ठाउँमा गएर त्यो सबैभन्दा समस्या तपाईँको के छ भनेर पहिला त्यहाँ उहाँहरूलाई भन्छु, पार्टीकै मानिसहरूलाई भन्छु, उहाँहरूसँग हातेमालो गर्दै काम गरिरहेको छु भने जितेर आइसकेपछि तपाईँको मेरो मात्र यो हो अरू ती गलत हो भन्ने हिँड्ने मानिस म होइन। म सबैसँग हातेमालो गरेर हामीलाई जनताले सबैले भोट हालेको भएर हामी सबैसँग हातेमालो गर्दै काम गर्नुपर्छ। अब को कोले के के भन्छन् भने तिनको पछाडि लाग्न थाल्यो भने यहाँ काम गर्न सकिँदैन, होइन? 50जनाले मलाई त्यो भन्दै भनेर हिँड्लान्, अब त्यो म खोज्दै 50जनालाई मुख फर्काउँदै हिँड्न थाल्यो भने ती कसले हाम्रो सहर सुन्दर सफा हराहरा रहने? हाम्रो जवाब भनेको कसैले हामीलाई गाली गर्छ भने हाम्रो जवाब भनेको चाहिँ काम हो।